श्रीजङ्गा लाइन सुशीला मेवाहाङ ले चाहिँ स्वर्गीय आमा बुवा पृथ्वीबहादुर मेवाहाङ र दुर्गा लक्ष्मी मेवाहाङको नाममा 26,061 यो आइएमईबाट पठाइदिनु भएको थियो। उहाँलाई पनि धन्यवाद छ। यो यसको पहलकर्ता चाहिँ हाम्रो भूपाल राई मोटे, उहाँलाई धन्यवाद भन्न चाहन्छौँ। र यसरी हामीलाई दिएको पैसाहरू तुरुन्तको तुरुन्त अपडेटहरू गर्न नसक्नु कारण चाहिँ यहाँबाट तल पुग्नु पनि टाढो छ। बाटो
सहयोग गर्नुभएको छ भने हाम्रो देबेन्द लिम्बुज्यूले पनि हामीलाई 31,000 रकम प्रदान गरेर हामीलाई सहयोग गर्नुभएको छ। आदरणीय दर्शकवृन्दहरू, यसरी सहयोगको अपेक्षा सहित सहयोग गरिराख्नुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली नागरिकहरूलाई अहिले दार्चुला
नाचिङ फेसबुकमा पनि छ, मेरो फोटो क्लियर छ, त्यसरी तपाईँले सम्पर्क गरिदिनु विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब अध्यक्ष, अब अर्को कुरा चाहिँ हाम्रो सञ्चारकर्मी मित्र देबेन्द,
मेरो नम्बर चाहिँ 9807013014, अर्को चाहिँ 9852062637, यसमा कल गर्नुभए पनि हुन्छ। फेसबुक सामाजिक सञ्जालमा चाहिँ डिबी नाछिरिङमा पनि।
दर्शकवृन्दहरू, यहाँ हाम्रो न्यू वर्तमान वार्ड अध्यक्ष ज्यूले बेनामी पैसाको पनि केही कुरा गर्छु भन्दै हुनुहुन्छ।
यतिखेर चाहिँ धरान 4का निवर्तमान अध्यक्षज्यूले यो पुलको हिसाब किताब सार्वजनिक गर्ने क्रममा सहयोगी दाताहरूको नामहरू उहाँले वाचन गरिरहनु भएको छ, तर केही चाहिँ त्यस्तो सहयोगी दाताहरूको नाम बिनाको केही सहयोग आएको छ, यो पनि म सार्वजनिक गर्छु भन्नुभएको छ। अध्यक्षज्यू,
धन्यवाद sir, thank you very much. यहाँहरूले हामीलाई जुन तरिकाले माया गरिदिनु भएको छ त्यो माया चाहिँ एकदमै कहिल्यै भुल्न नसकिने माया छ। हिजो मेरो खातामा जम्मा 2,17,000 जम्मा भएको थियो। त्यो झिकेर ल्याए पश्चात लगभग 12-11 बजी, 1 बजी, 2 बजीतिर होला, सुरुमा मलाई 20,000 जम्मा भयो, त्यस पछाडि 1 लाख जम्मा भयो, त्यस पछाडि 30,000 जम्मा भयो, भनेको चाहिँ 1.5 लाख रुपियाँ पैसा जम्मा भयो। बेलुका गएर नेटमा हेरेँ, हेर्दाखेरि एकजनाले सानो सहयोग पठाएको छु भन्नुभयो म्यासेजमा। अनि त्यो म्यासेज पल्टाएँ, त्यहाँ रकम थिएन। अनि कति पठाउनु भयो होला नि हजुर भनेको थिएँ, उहाँले 1 लाख मात्रै भन्नुभयो क्या। अनि 1 लाख भन्दा त म त एकछिन त बेहोस पनि भएँ कि 10,000 पठाउँदा एकवटा शून्य थपेर 1 लाख भएको हो कि भन्ने पनि भयो। धेरै सोचेँ मैले क्या। सोचेकोपछि उहाँले जवाब दिनुभयो, अनि तपाईँको ठेगाना कहाँ हो भनेको धरान 13 डिआइजी लाइन, अनि अहिले चाहिँ म युकेमा छु भन्नुभयो। उहाँको नाम चाहिँ प्रदीप राई, उहाँले जम्मा 1 लाख रुपियाँ पठाउनु भएको छ। त्यस्तै गरी मेरो खातामा एउटा 30,000 जम्मा भएको छ, एउटा चाहिँ 20,000 जम्मा भएको छ। त्यो 30,000 र 20,000को जम्मा चाहिँ वाट्सएपमा पनि हेरेँ देखिनँ, म्यासेन्जरमा पनि देखिनँ, फेसबुक सञ्जाल कहीँ पनि फोन पनि आएको छैन। एउटा हाम्रो भूपालमान ग्याबा तामाङले चाहिँ 10,000 तपाईँलाई हालिदिएको छ भन्नुभयो, त्यो चाहिँ फेरि खातामा जम्मा भएको छैन। यहाँ हामीलाई म्यासेन्जरमा एउटा कपी चिट लेखेर दिनुभएको छ, त्यो चाहिँ होइन, त्यो चाहिँ यहाँ जम्मा भएको देख्दिनँ फेरि। अनि त्यही 10,000 चाहिँ 1 लाख भएको हो कि भनेर पनि चिन्ता पनि गरेँ, तर त्यो पनि होइन रहेछ। त्यो भएकोले गर्दाखेरि यहाँहरूले पैसा पठाइदिनु भएको छ भने फोन म्यासेन्जर जेबाट भए पनि यहाँले म फल्ना यहाँबाट यति मैले पैसा तपाईँको खातामा हालिदिएको छु भन्नुभयो भने म एकदमै खुसी।
शिलालेखमा।
शिलालेखमा हामी लेख्न पनि सजिलो हुन्छ। यो पैसा फेरि कसरी प्रयोग गर्नु हामीले, नाम बिनाको त होइन र। त्यही भएर हामीलाई अप्ठ्यारो भइरहेको अवस्था हुनाले यहाँहरूले आफ्नो डिटेल, आफ्नो नाम र सम्पर्क गरिदिनु होला। मेरो नम्बर चाहिँ 9807013014, अर्को चाहिँ 9852062637, यसमा कल गर्नुभए पनि हुन्छ। फेसबुक सामाजिक सञ्जालमा चाहिँ डिबी नाछिरिङमा पनि हेर्दा पनि हुन्छ, डिबी नाछिरिङ फेसबुकमा पनि छ, मेरो फोटो क्लियर छ, त्यसरी तपाईँले सम्पर्क गरिदिनु विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब अध्यक्ष, अब अर्को कुरा चाहिँ हाम्रो सञ्चारकर्मी मित्र देबेन्द लिम्बुले पनि केही सहयोग लिएर आउनु भएको छ, यो बारेमा जानकारी दिनुहोस् न।
अत्यन्तै उहाँले हामीलाई 31,000 रुपियाँ ल्याइदिनु भयो, 31,000 समथिङ। त्यो चाहिँ हामीलाई अमेरिका बस्ने मनकारी व्यक्तित्वहरूले र दार्चुलामा 1,44,000 समथिङ पैसा पनि पठाइसक्नु भएको छ, समिता नानाको क्युआरमा जम्मा गरिदिनु भएको छ। त्यसको लागि त्यो दुवै पुलको लागि पठाउनु हुने मनकारी व्यक्तित्वहरूलाई अत्यन्त धेरै धन्यवाद। र आज हाम्रो पुनेन्द्र मामाहरूले मलाई लाग्छ 90 समथिङ 90,000 जति पैसा ल्याइदिनु भयो, त्यो पनि ठुलो हामीलाई सहयोग हो। र भूपालमान ग्याल्बोले मलाई यी यसरी पत्र ग्याबाले यसरी लेखेर पठाउनु भएको छ, तर पैसा चाहिँ कहीँ जम्मा भएको देख्दिनँ।
ग्याबा।
यदि तपाईँले त्यो पठाउने मान्छेसँग त्यो पठाएको नम्बर छ भने मेरो खातामा चाहिँ जम्मा भएको छैन, होइन? खातामा जम्मा नभएकोले गर्दाखेरि यदि भएन भने चाहिँ त्यो आइएमई केमा पठाउनु भएको छ नि त्यो नम्बर चाहिँ पठाइदिन पनि हाम्रो भूपालमान ग्याबा तामाङलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब
दर्शकवृन्दहरू, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो
अध्यक्ष,
न्यू वर्तमान वार्ड अध्यक्षज्यूले
माइक चाहिँ तपाईँ के
ठ्याक्कै हामीलाई आएका पैसाहरूको विवरण पनि बताउनु भएको छ र दर्शकहरूले हेर्न सक्नुहुन्छ यो पुलको लागि धेरैजनाले सहयोग गरिसक्नु भएको छ देश विदेशमा रहनु भएर। र साथै अहिले भर्खरै हाम्रो पानबारा निवासी जगतबहादुर राईज्यूले पनि 50,000 हामीलाई सहयोग गर्नुभएको छ। साथै हाम्रो लाउरे मामाहरूको टोलीले पनि आज 90,000 सहयोग गर्नुभएको छ भने हाम्रो देवेन्द्र लिम्बूज्यूले पनि हामीलाई 31,000 रकम प्रदान गरेर हामीलाई सहयोग गर्नुभएको छ। आदरणीय दर्शकवृन्दहरू, यसरी सहयोगको अपेक्षा सहित सहयोग गरिराख्नुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली नागरिकहरूलाई अहिले दार्चुलामा त्यस्तो हाहाकार भइराख्दाखेरि दार्चुलामा बन्ने पुल पनि हाम्रै नेपालमा बनेको र यो धरान उपमहानगरपालिकाभित्र बन्ने पुल पनि धरान नेपालमै बनेको हामीलाई जानकारी प्राप्त भइसकेका छ। लाउरे मामाहरूले पटक पटक भनिसक्नु भएको छ। र साथै आदरणीय दर्शकवृन्दहरू, यसरी भइराख्दाखेरि हामी तपाईँहरूलाई भन्न सक्छौँ हाम्रो विकास हामी आफैले गर्नुपर्छ र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म जानकारी पनि गराउन चाहन्छु, यस्तो खालको जुन एउटा विकास चाहिँ हामी अलावै हामीले यो गर्न सक्दैनौँ होला, तर यो गरिराख्दाखेरि हामी तपाईँहरूलाई भन्न सक्छौँ अब विकासको पाटो साह्रै धेरै टाढो नरहेको पनि हामी जानकारी गराउन चाहन्छौँ तपाईँहरूलाई। र आदरणीय दर्शकवृन्दहरू, यी हाम्रो सचिवज्यू आइसक्नुभयो र सचिवज्यूलाई हामी यहाँ जानकारी गराउँछौँ र सचिवज्यूलाई यो भन्दै हामी तपाईँहरूलाई चाहिँ यहाँ जानकारी पनि गराउँछौँ। र दर्शकवृन्दहरू, हामी तपाईँहरूलाई देखाउने काम जारी छ है।
सम्पूर्णमा नमस्कार फेरि पनि है। यो सहयोगकै क्रममा फेरि आज पनि हामीलाई सहयोग गर्नुहुने व्यक्ति हुनुहुन्छ लक्ष्मी राई। उहाँले आफ्नो स्वर्गीय बुवा र आमा, हाम्रो सन्त बहादुर राई बुवा र स्वर्गीय आमा भद्रीमाया राईको नाममा उहाँहरू 6जना दिदीबहिनी हुनुहुन्छ। 6जना लक्ष्मी राई, विष्णु कुमारी राई, टिका राई, सोना राई र मन्सु अनि शिव राई, सम्पूर्ण 6जना दिदीबहिनीको परिवारको तर्फबाट धरान 4 का चेलीहरू हुनुहुन्छ। उहाँहरूले हामीलाई 10,000 यो पुल निर्माणको लागि सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु है।
धेरै धेरै धन्यवाद। त्यस्तै गरी म उहाँसँगै केही कुरा जोडिँदै उहाँलाई धन्यवाद भन्न चाहन्छु। यो पञ्चमा राई काठमाडौँबाट 50,000 उहाँ चाहिँ बज्यूको नाममा, स्वर्गीय बज्यूको नाममा, उहाँसँग हाम्रो चिनजान छैन, फेसबुक सञ्जालबाट देखेको हुनाले उहाँले हौसला पनि दिन्छ। हिजो चाहिँ युके जानुभयो होला उहाँ। उहाँलाई मुरी मुरी धन्यवाद छ। उहाँले एकदमै हामीलाई ऊर्जा थपेको छ। पैसा चाहिँ हामीले हिजो जम्मा गरेको छौँ, भन्न मात्रै बिर्सेको हुनाले, हिजोको भन्न मात्रै बिर्सेकोले गर्दा उहाँलाई काटिसकेको छ।
हजुर, ए हजुर, हिजोको यो बिल पनि काटिसकेको छु यसको।
पञ्चमाया राई काठमाडौँबाट 50,000, धन्यवाद, thank you. अनि त्यसै गरी अर्को नरेन्द्र राई धरान 7 शान्तिपथ श्रीजङ्गा लाइन सुशीला मेवाहाङ ले चाहिँ स्वर्गीय आमा बुवा पृथ्वीबहादुर मेवाहाङ र दुर्गा लक्ष्मी मेवाहाङको नाममा 26,061 यो आइएमईबाट पठाइदिनु भएको थियो। उहाँलाई पनि धन्यवाद छ। यो यसको पहलकर्ता चाहिँ हाम्रो भूपाल राई मोटे, उहाँलाई धन्यवाद भन्न चाहन्छौँ। र यसरी हामीलाई दिएको पैसाहरू तुरुन्तको तुरुन्त अपडेटहरू गर्न नसक्नु कारण चाहिँ यहाँबाट तल पुग्नु पनि टाढो छ, बाटो पनि अप्ठ्यारो छ। अनि अर्को कुरा चाहिँ हाम्रो नेपालमा छुट्टी चाहिँ फेरि धेरै भइदिने क्या, शनिबार पनि छुट्टी, शुक्रबार आइतबार पनि छुट्टी, अनि अरू बेला पनि छुट्टी, के को छुट्टी भएको हुनाले हामीले तपाईँहरूलाई पठाइदिएको पैसा चाहिँ झिक्न अत्यन्तै ढिलो भइरहेको छ र तपाईँहरूलाई त्यो अपडेट गर्न पनि एकदमै ढिलो भएको छ। त्यस कारण चाहिँ एकदमै क्षमा चाहन्छौँ, धन्यवाद छ। यहाँहरूले हामीलाई जे जति जसरी सहयोग गरिरहनु छ त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहन्छु। Thank you very much. र यहाँ हाम्रो युजल मार्फत दिनुहुने मेरो एकजना त बुहारी हस्तको मिसेस होइन त, हस्तको मिसेस उहाँ जसले चाहिँ हामीलाई जिउको ल्याइदिइरहनुहुन्छ।
हस्, धन्यवाद।
यहाँ हाम्रो ज्ञान्दुले राईले अस्ति खरबुजा 1000 खाजा खाने पैसा पनि दिनुभएको थियो। अनि त्यस्तै गरी अरू थुप्रै छैजना बहिनीहरूलाई पनि धन्यवाद, thank you very much. र यसरी हामीलाई सहयोग गर्नुभएकोमा अत्यन्त धन्यवाद, thank you.
हस्, धन्यवाद। दर्शकवृन्दहरू, यहाँ हेर्दै हुनुहुन्छ धरान 4 अनलाइन खबर। हाम्रो अहिलेको कामहरू यसरी चाहिँ हाम्रो काम भइरहेको छ। दर्शकवृन्दहरू, यहाँ हेर्न सक्नुहुन्छ यो सेउती खोलाभित्रका आज हामी तपाईँहरूलाई यो क्लियर गर्दैछौँ। र आदरणीय दर्शकवृन्दहरू, धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लाइक, सेयर, कमेन्ट र तपाईँहरूको प्रतिक्रियाको पनि आशा गर्दै आजको कार्यक्रमदेखि म धरान 4 अनलाइन खबरदेखि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।